जय मसी। हाम्रो यहाँ परदेशी भाइ आइपुगेको छ यहाँनिर। अन्त कस्तो छ हाल खबर?
एकदम ठिकै छ।
आमामामा, भाइलाई यहाँ भेट्नुको लागि चाहिँ हामी अन्त Thank you.
तपाईँको सामानहरू पनि ल्याइदिएछु है।
पुरै अब एक ब्याग लिएर आयो, के चाहिँ अनबक्सिङ गर्नुपर्छ अब।
कपडा ल्याएको छ।
हाम्रो भाइ चाहिँ दुबईमा हुनुहुन्थ्यो, अहिले चाहिँ आएपछि स्मोकी के गर्दैन।
यसको नाम के हो? स्मोकी।
आउनु नि भाइ, आउनु नि भाइ।
पछाडि कहाँ एट्याक गर्छ कुकुरहरूले? स्मोकी।
हेलो हेलो, को चाहिँ देख्यो, को चाहिँ रहेछ? म सरम पो गरेँ त पुरै। को रहेछ हौ?
बिग्रिँदै आएको गान्तोकदेखि यस्तो
ल, यत्रो वर्षमा भेट्दा कस्तो लाग्यो जोसेफ भाइले?
खुसी लाग्यो धेरै पछि भेट्दाखेरि, यस्तो जिन्दगीमा भेटघाटहरू गरिराख्नुपर्छ।
नानालाई
हजुर, म त्यस्तै
मजा लाग्यो। जसो भाइको म भिडियो चाहिँ हेरिबस्थेँ, दुबईमा स्कुटी के भन्दो रहेछ, स्कुटर है, त्यो भिडियोहरू हेरिबस्थेँ। अन्त एकदम राम्रो लाग्यो।
आज त यहाँ भेट्नु पाएँ। म त
मलाई पनि भेटेर खुसी लाग्यो। कति 3 वर्ष बादमा है।
3 वर्ष भयो नि है।
होला जोनाको बिहाको भन्दा अलिक अगाडि क्या।
हुन्छ, म चाहिँ निक्लिनु पऱ्यो कि।
ए ए हुन्छ दाजु।
ल जयसी, हुन्छ जयसी।
अन्त के भन्नु पापालाई
ल भाइ, यसो अब सम्झना गर्दै भाइलाई यसो बातचित गरौँ भन्ने सम्झिरहेको छु मैले पनि। अब यसो के गर्नु, अब बाहिरतिर भाइहरूलाई यसो पठाउनु पाएको भए त, छोराहरूलाई पठाउनु पाएको भए त हुन्थ्यो।
हुन्छ नि, हुन्छ नि, राम्रो राम्रो तपाईँको बाहिर देश जानुको लागि चाहिँ जस्तै अब एउटा स्किल्स हुनु पऱ्यो।
हजुर हजुर
स्किल अब तपाईँ बारिस्टा, कफी मेकर, कुक, सेफहरू छ भने चाहिँ एकदम
हजुर हजुर
त्यो पनि कामहरू चाहिँ अलिक
सजिलो हुन्छ काम गर्नुको लागि।
हजुर
लेबरमा चाहिँ धेरै साह्रो हुन्छ क्या, बाहिरतिर पनि पठाउनु सक्छ तपाईँहरू।
हजुर हजुर
अब स्किल छ भने धेरै सजिलो हुन्छ, काम पनि सजिलो प्लस अब राम्रो पनि हुन्छ, सुविधाहरू राम्रो हुन्छ।
हजुर हजुर हजुर। त्यही त, हाम्रो केटाहरूले यसो पढेको, अब भाइहरूले आँट गर्यो भने त बाउले त यसो पठाउने कोसिस गरिहाल्छ नि।
ट्रेनिङ गरेर पठाउनु नि राम्रो हुन्छ,
छोरा कति पढेको?
यो पढ्नु त बेसी पढेन नि, त्यही क्लास 7 पढेको।
ट्रेनिङहरू गरेछ भने चाहिँ
सकिहाल्छ नि। बारिस्टाको लागि त के चाहिन्छ, जस्तै ट्रेनिङ त हो, फर्स्ट त्यहाँ कफीहरू बनाउनु, अलिकति कफीहरूको नामहरू याद गर्नु पर्ने हुन्छ, त्यति त हुन्छ, सजिलो हुन्छ काम क्या, त्यस्तो गाह्रो हुँदैन।
हजुर हजुर
केही आफ्नोमा कला चाहिँ हुनु पर्यो, त्यसै घुम्नु चाहिँ स्टाइलले चाहिँ जानु भएन।
हजुर। गऱ्यो भने त काम त सबै जानेको छ नि, कुकहरू गर्छ, खाना बनाउनुदेखि लिएर सबै काम जानेको छ त्यसले कि। तर कुनै पनि काममा चाहिँ ध्यान चाहिँ दिएको छैन। जस्तै जुन काम पायो एक दिन गऱ्यो त्यो छोड्यो। अब पहिला उता लाचुङतिर गएर त्यो टुरिस्टको खानाहरू बनाउने यता उता कामहरू पुरा गरेको हो कि। अनि अहिले हजुर
त्यसो भए त कुकिङतिर म्यानेजमेन्टतिर पठाउनु नि अलिकति। अब जस्तै उसलाई स्किल थाहा छ, उसकोमा अलिकति नलेज पनि हुनु पऱ्यो। जस्तै अब यो सब्जी यसको नाम हुन्छ नि,
हजुर
नाम याद हुनु पऱ्यो है।
स्पाइसेसको त्यो मसलाको नाम यो टक्कै।
हजुर
अब एउटा चिकन चिल्ली बनाउनु भन्दाखेरि क्याप्सिकम के केहरू हाल्छ नि इत्यादि, त्यो मसला ससला हालेर फ्राई गर्दाखेरि हुन्छ नि, अब हुनु पऱ्यो नि, टेस्टहरू भन्नु पऱ्यो, नामहरू याद हुनु पऱ्यो नि त।
हजुर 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 हजुर। त्यसलाई सबै कुरो थाहा छ कि, तर मतलब त्यो सिरियसली चाहिँ दिँदैन क्या। जुनै काम पनि अब मैले जस्तै एउटा घर बनाउने बिल्डिङ ल्याएँ, त्यसलाई मैले पुरा ध्यान दिनु पऱ्यो नि, कहाँ बिग्रिँदैछ, कहाँ के हुँदैछ।
हजुर।
हामी राति सुत्दा पनि यो ठाउँमा बिग्रेको छ, अलिकति यस्तो भएको छ भन्ने कुराहरू याद गरिरहेको हुन्छ, अनि सिरियस दिनु पऱ्यो।
सिरियसनेस छैन।
तर अब कुनै पनि कुरालाई चाहिँ म गर्छु सक्छु मात्रै भनेर हुँदैन, त्यसलाई ध्यान चाहिँ दिनु पऱ्यो। ध्यान दियो भने चाहिँ काम राम्रो हुन्छ।
सुन्दै गर बब्लु पनि सिरियस हुनुपर्छ जे कुरामा।
अहिले चाहिँ अब तपाईँसँग भएकोले गर्दा नि यो सिरियस पनि नभएको तपाईँसँगै हो।
हजुर हजुर।
हो, त्यो भएर होला, जिम्मेवार आएको छैन कि, त्यो भएर पनि होला हौ।
अन्त मैले कुनै पनि जिम्मा लिएँ तैँले भनेको छु कि, अन्त भन्दैन फेरि, अब उसको काम गर्छ खुसी गरेर उसको खुसीमा छोडिरहेको छु। तर मैले भनेको तँ चाहिँ अब एउटा घरको छोरा भएपछि एउटा जिम्मा लिएर गर भनेको छु। हामी त पहिला पढिएन, अर्का घरमा गोठालो बसेर धेरै वर्ष बादमा अब यसो मिस्त्री कामहरू सिकियो होइन। त्यसले गर्दाखेरि चाहिँ अब अहिले सबै गाउँको भाइहरूलाई पनि काम दिने यताउता सानोतिनो भइरहेको छ, चलिरहेको छ, दुःख सुख हो।
भयो।
हुन्छ भाइ, एकछिनपछि जानुहुन्छ ल, भेट्दै गरौँ। हुन्छ, ल जयमसीह।
है। ए ल ल ल, उतालाई के, उतालाई के हो?
ल ल ल ल ल ल ल ल
के गर्नु भन्नु?
चिन्जान गरौँ, चिन्जान चिन्जान चिन्जान।
Hello guys.
Hello guys.
जसै जसै भए चाहिँ त्यसरी नानी बोकेर गलेर मर्छ।
होइन।
सो गाइस, अब हामी चाहिँ यहाँनिर धेरै वर्षको बादमा भेट्दाखेरि चाहिँ हल्का यहाँनिर एउटा भजन गाउँदैछौँ।
छ नि हो, भर्सटाइल म्युजिसियन।
स्किल त है भर्सटाइल। त्यति भर्सटाइल भन्ने वर्ड पनि नदियो कि, बट एक्सलेन्ट छ। भर्सटाइल भनेको कति दामी एक्सलेन्ट गर्दा, बट ठिक छ ल, ठिक छ।
दामी दामी दामी,
कसरी सिक्यो यार?
त्यतिकै भरे फुक्दा फुक्दा।
आउनेलाई आइहाल्दो रहेछ हौ।
दामी गर्दो रहेछ।
हामी त नाकबाट सास जानु थाल्छ, आउँदै आउँदैन।
कसरी सबै सिक्छ कसरी है? आफै सिकेको?
गड गिफ्ट हो है,
गड गिफ्टै होला यो त।
हामीलाई आउँदैन नि त। मलाई त स्टिल गिटार बजाउनु आउँदैन राम्रो हो त।
कहाँ हो? कसरी सक्दैन, it's difficult हुन्छ नि त्यो। त्यतिकै तिम्रो उयो पनि छैन, कोच पनि छैन होइन, एउटा सिकाउने, तर पनि हेरेर सिकेको।
खुद आफै सिकेको। अन्त
गिटार पनि राम्रो, पियानो सब। म त अझ नै जस्तो त्यस्तै हुनुहुँदो रहेछ पहिला।
होइन है, भयो नि घुँडा दुखेर हुँदा त त्यति घुँडा दुख्थेन नि, अहिले त पुरा घुँडा दुखेर ओह्रालोमा त साह्रो भरै पर्दैन।
हजुर होइन, हेल्दी हुनुहुँदो रहेछ अहिले पनि हो। तर पनि पुरा हिँड्नुहुँदो रहेछ यता है।
अलिअलि बसेर बसेर गर्छु।
मैले
लु साथीहरू, अब चाहिँ यहाँनिर हाम्रो जोसेफ ब्रदरलाई चाहिँ पुऱ्याउनु पर्ने हुन्छ तल दरिङ। अनि यता हाम्रो नानी, हामी चाहिँ जानुपर्ने हुन्छ सिधै गान्तोक।
हेलो, हाम्रो भेनाको च्यानललाई सब्सक्राइब गरिदिनु होला। उहाँले चाहिँ एकदमै लोकल बनाउनुहुन्छ भिडियो कन्टेन्ट, त्यति भन्न चाहन्छु।
ओके,
अहिले चाहिँ हामी 32 नम्बर रादोङमा चाहिँ आइपुग्यो। अनि हामीले चाहिँ यहाँ चाहिँ हरियो मकै रहेछ, पछाडि छ, कहाँ छ हरियो मकैहरू किनेको छ। अनि सब्जीहरू पनि किन्यो। माथि हामीले कोसेली लगेको बुबुकोमा, अनि हामीले खाँदै पनि जाँदैछौँ। यता स्टेट्युनले पनि
अब घर बस्तीमा पाउनु छ गान्तोकमा पो खानु आउनु पर्ने भयो। के स्थिति आयो यो प्रभु।
हामी पनि खाँदैछौँ। हामी चाहिँ यहाँ छौँ। छोरी पनि काखमा बसिरहेको छ। मेरो यो मकै हेर्दै बसिरहेको छ छोरी पनि। अनि हामी पनि यहाँ जाँदैछौँ। बेबीले हात खायो। नानु प्लिज गर्नु।
लु साथीहरू, आज चाहिँ हामी यहाँ आउँदै थियो 6 बजीसम्म चाहिँ, अहिले कति बज्यो, 5:51, 6 बजीसम्म चाहिँ अड इभन चलिरहेछ। मेरो गाडी चाहिँ आज अड हो, तर इभन डे भएको कारणले गर्दाखेरि सो हामीलाई चाहिँ उँभो मेफियादेखि जानु दिएको छैन।
खाने हो,
सो हामी चाहिँ गाडी चाहिँ यो तर्फ यो लुइङपट्टि लगाएर चाहिँ हामी बसिरहेको छौँ। अन्त तर हामी 6 बजेपछि फेरि ब्याक टु त्यही बाटो हामी जानेछौँ।
खाने होइन नि यो।
अनि मेरो छोरी अनि मेरो घरमा चाहिँ के गर्दैछ भन्दा चाहिँ मक्की खाँदैछ
छोरीले पनि खान्छु भन्दैछ।
हो।
होइन नि,
खाने बेला भएको छैन।
खाने बेला भएको छैन भनेको। ऊ यहाँ नि खाने हो।
पुग्यो बुबुकोमा पनि हामी यहाँनिर। ए ए ल
सेवनले बुबु दिँदै लागेको थियो।
ल
जानुहोस्।
देवाको जिम्मा भयो है, अब चाहिँ जानिँदैन। लु अब यहाँ चाहिँ देवा देमाको घरमा आइपुग्यो। जिस्काउँदैछ, हुँदैन हो सोल्टिन्यौ, जानु देवा। अब चाहिँ मिल्नु थालेको जस्तो गर्दैछ, हाँस्दैछ, मान्छे चिन्नु थालेर छैन हौ। आफै आफै
झन् रुन्नु न, आर्यन बुबु जस्तो सानो म यिनीहरू भन्नै नआउने नि हौ, आर्यन बुबु त साह्रै रुन्थ्यो। सबैलाई हेर्दैछ।
ह्यान्डसेक गरिदियो।
एक महिनामा आउँदा बिर्सिहाल्दो रहेछ है नानीहरूले।
ला।